लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री लीला गिरी सोमबार पदमुक्त भएका छन्। गिरीले सोमबार प्रदेश सभामा विश्वासको मत मागेका थिए, तर उनले विश्वासको मत भने पाउन सकेनन्। एमालेको सरकार बाहिरेपछि लुम्बिनी अहिले सरकार विहीन छ। नयाँ सरकार गठनका विषयमा लुम्बिनी प्रदेश प्रमुख अमीर शेरचनले महान्यायाधिवक्ताको कार्यालय काठमाडौँमा पत्रचार गरी लिखित राय मागेका छन्। सरकारबाट बाहिरिएको नेकपा एमाले र सात दलीय गठबन्धनले अलग अलग धारा अनुसार मुख्यमन्त्री नियुक्त गर्दा निवेदन दिएपछि शेरचनले महान्यायाधिवक्ताको कार्यालयसँग लिखित राय मागेका हुन्। संविधानको धारा 168 को 2 अनुसार संयुक्त सरकार गठनको आह्वान गर्ने कि धारा 168 को 3 अनुसन्धान सबैभन्दा ठूलो दललाई सरकार गठन गर्न दिने भन्नेमा अन्यल भएपछि सोमबार राति नै प्रदेश प्रमुख महान्याय अधिवक्ताको कार्यालयमा पत्रचार गरेर लिखित राय मागेको उनको सचिवालयले जनाएको छ। एमाले सोमबार नै संविधानको धारा 168(3) अनुसार प्रदेश सभाको ठूलो दलको हैसियतमा एमालेको नेतृत्वमा सरकार बनाउन आह्वान गर्न माग गरेको छ। त्यस्तै नेपाली कांग्रेस र माओवादी केन्द्र सहित 8 दलका 53 सांसदहरूले कांग्रेस संसदीय दलका नेता डिल्ली चौधरीलाई धारा 168(2) अनुसार मुख्यमन्त्री बनाउन एक महिना अघि नै दावी पेश गरेका थिए। गिरीले विश्वासको मत नपाएपछि पनि 8 दलका संसदीय दलका नेताहरूले प्रदेश प्रमुखलाई भेटेर चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न माग गरेका थिए। दुवै पक्षको मागपछि प्रदेश प्रमुखले सोमबार दुवै पक्षलाई कानूनीविदसँग सल्लाह गर्ने र छिटो निर्णय लिने बताएका थिए। गत पुस 27मा संविधानको धारा 168 को 2 अनुसार गिरी मुख्यमन्त्री नियुक्त भएका थिए। दाङ तुलसीपुरमा रहेको मालपोत कार्यालय तुलसीपुरमा जग्गा धनी प्रमाण पूर्जा सकिएको छ। गएको फागुन महिनाको अन्तिमतिर पूर्जा सकिएको मालपोत कार्यालय तुलसीपुरका निमित्त प्रमुख खिमराज शर्माले जानकारी दिनुभयो। जग्गाधनी प्रमाण पूर्जा सकिएको लामो समयसम्म भूमि व्यवस्था तथा अभिलेखन विभागले पूर्जा नपठाएपछि जग्गा किनेर पास गर्नेहरूले जग्गाधनी प्रमाणपत्र पूर्जा पाउन सकेका छैनन्। विभागमा पटक पटक जानकारी गराए पनि कुनै सुनवाई नभएको निमित्त प्रमुख शर्माले बताउनुभयो। श्रेष्ठ पूर्जा सकिएपछि कार्यालयले मालपोत कार्यालय सल्यानबाट 250, मालपोत कार्यालय लमहीबाट 250 र मालपोत कार्यालय घोराहीबाट 100 समेत गरेर 5 थान पूर्जा लिएर काम चलाएको कार्यालयले बताएको छ। जग्गा किनेका करिब 2500 जनाले श्रेष्ठ पूर्जा, लाल पूर्जा पाउन सकेका छैनन्। कार्यालयमा दैनिक 50 भन्दा बढीले दैनिक जग्गा किनबेच गर्छन्। यता निमित्त प्रमुख शर्माले पूर्जा सकिए पनि जग्गा किनबेचको काम भने नरोकेको बताउनु भएको छ। बैंकमा जग्गा धितो राख्नेलाई सेतो प्रमाण पूर्जा दिएर काम चलाउने गरेको बताउँदै शर्माले एक हप्ताभित्र आउने जानकारी पाएको बताउनुभयो। दाङमा सर्पको टोकाइबाट एकजनाको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 शान्तिटोलका 26 वर्षीय रोशन डाङ्गीको सर्पको टोकाइबाट मृत्यु भएको हो। घरमा सुतिरहेका डाङ्गीलाई गैराती 10 बजेतिर ग्रास नामका सर्पले टोकेको हो। सर्पले दाहिने खुट्टामा टोकेपछि झारफुकको बहानामा अस्पताल लैजाँदा ढिलाइ हुँदा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता केसीले जानकारी दिनुभयो। सर्पले टोकेपछि डाङ्गीलाई तुलसीपुर 14 खोल्चापुरमा झारफुकका लागि लगिएको थियो, तर उपचार सम्भव नभएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको हो। प्रतिष्ठानमा मंगलबार बिहान डाक्टरले डाङ्गीलाई मृत घोषणा गरेका हुन्। डाङ्गीको शवलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। बाँकेको खजुरा गाउँपालिकाले संघीय सरकारको कार्यक्रम अन्तर्गत विशेष अनुदानमा फुस्का छाना हटाउने भएको छ। गाउँपालिका भित्रका सबै फुस्का घरमा जस्तापाता लगाएर पालिकालाई फुस्को छाना रहित घर बनाउने योजना अघि बढाएको खजुरा गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदीले पहिलो चरण अन्तर्गत चालु आर्थिक वर्षमा 156 घरधुरीमा फुस्का छाना हटाएर टिनको छाना लगाइने जानकारी दिए। लाभग्राहीसँग सम्झौता सुरु भइसकेको छ।
यसलाई बैशाख 14 गते भित्र सक्ने गरी काम भएको छ। उनले भने, एउटा घरका लागि रु 50,000 बजेट छुट्याइसकेको छ। यसका लागि गाउँपालिकाले केही समय अघि सूचना प्रकाशित गरेर टिनको छाना लगाउन चाहनेलाई आवेदन दिन आग्रह गरेमा 157 परिवारले आवेदन दिएका थिए, तर एकजनाको आवेदन विवादित भएकोले उनको विषयमा छानबिन भइरहेको जनाइएको छ। खजुराले फुसको छाना हटाई टिनको छाना लगाउन रु 70 लाख बजेट छुटाएको छ। पहिलो चरणमा 156 घरमा टिनको छाना लगाउने गरी सहयोग गरिने गाउँपालिकाका अध्यक्ष डम्बर विकले बताउनुभयो। तुलसीपुरमा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजना घाइते भएका छन्। मंगलबार बिहान 11:30 बजेतिर तुलसीपुर 6 सेन्टर स्कुल स्थित तुलसीपुरबाट स्याउली बजारतर्फ जाँदै गरेको रा 6 प 5817 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको रा 7 प 8952 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजना घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता पर्वत केसीले जानकारी दिनुभएको छ। घाइते हुनेमा मोटरसाइकल चालक तुलसीपुर उपमहानगरपालिका 9 बेलुवा निवासी 19 वर्षीय देवराज बस्नेत र तुलसीपुर 1 भम्के निवासी 17 वर्षीय पारस कुवर घाइते भएका छन्। घाइते दुवैको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचार प्रस्ताव डिस्चार्ज भएको अस्पताललाई उद्धत गर्दै प्रहरीले जानकारी दिएको छ। घोराही 15 तुलसीपुर चोकदेखि प्रहरी विद्यालयसम्मको बाटो तत्कालै निर्माण कार्य थलानी गरेर 17 गतेदेखि स्थानीयले संघर्ष गर्ने भएका छन्। कठिन परिस्थिति आउन सक्ने चेतावनी दिँदै स्थानीयहरूले आइतबार घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीलाई लिखित जानकारी गराएका छन्। त्यसको बोधार्थ प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुखलाई बुझाएका छन्। असार मसान्तसम्म काम गरे भन्ने गरे ज्ञापन पत्र बुझाउँदै नगर प्रमुख चौधरीले भन्नुभयो, असारभित्र काम गरेन भने ठेकेदारलाई कारबाही गर्नुको विकल्प छैन। उहाँले गुणस्तरहीन काम गरेपछि काम रोकिदिएको स्थानीयलाई जवाफ दिनुभयो। अब क्वालिटीको बिटोमिन लगाएर मात्र काम गर भनिएको छ। आजै ठेकेदारलाई भेटेर तुरुन्त काम चालू गर्ने विश्वास दिलाएका छन्। स्थानीयले फुटपाथ बिनाको बाटो बनाउन थालेको गुनासो गरेका थिए। फुटपाथ अधुरो बन्दा हिँड्ने बाटै छैन। नालामा ठाउँ ठाउँमा ढक्कन बिनाको भुवाङ छन्। दुर्घटनाको खतरा रहेको छ। सडकमा उडेको धुलोले आसपासका घरमा फोहोरको ठूलो समस्या लगाएको छ। अब पनि सडक नबनाए धुलो जम्मा गरेर 2-4 ट्रिप घोराही उपमहानगरपालिका कार्यालयभित्र हाल्ने हो। स्थानीयले भने घोराही 15 का अध्यक्ष रमेश कुमार पाण्डेको अध्यक्षतामा शनिबार बसेको बैठकले विगत 2 वर्षदेखि थालिएको बाटो पूरा गराउन संघर्ष गर्ने निर्णय गरेको थियो। निर्माण नहुँदासम्म आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। आन्दोलनको पहिलो चरणका रूपमा टोलका अगुवाले आइतबार घोराही उपमहानगरपालिकालाई ज्ञापन पत्र बुझाएका हुन्। बाटोको दुरावस्थाका कारण स्थानीयले अनेक शास्ति भोग्नु परेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। विगत 2 वर्षदेखि धुलो माटो खान बाध्य छौं। दैनिक जसो दुर्घटना हाम्रो नियति बनेको छ। बाटो बिगार्ने काम खरायोको गतिमा र बनाउने काम कछुवाको गतिमा भएको छ। कहिले बाटो खन्ने, कहिले पुर्ने, कहिले धुलो उडाउने र काम गर्दा गर्दै अर्को साइडमा जाने नाटक भइरहेको छ। अब टुलु टुलु नाटक हेरेर बस्न सकिँदैन। बेलेमा ज्ञापन पत्र बुझाउनमा प्रभावित क्षेत्रका टोलहरू आदर्श, ज्योतिपूज्य, गुलरिया र अमृत टोलका प्रमुख तथा प्रतिनिधिको सहभागिता थियो। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 अगैयामा बस दुर्घटना भएको छ। नेपालगञ्जबाट दाङतर्फ आउँदै गरेको भे 1 ख 3032 नम्बरको बस अगैयामा दुर्घटना परेको हो। बस दुर्घटना हुँदा 2 जना बालक सहित 13 जना घाइते भएका छन्। उक्त बसमा 25 जना यात्रु रहेका जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। बस तीव्र गतिमा रहेकोले अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुगमन गरेको छ। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले जनाएको छ। बाँकेको बैजनाथमा करेन्ट लागेर 6 वर्षीय बालिकाको मृत्यु भएको छ। बैजनाथ गाउँपालिका वडा नम्बर 2 डिग्रिया बस्ने खगेन्द्र बस्नेतको छोरी 6 वर्षीय पूर्णिमा बस्नेतको करेन्ट लागेर मृत्यु भएको हो। सोमबार साँझ करिब 6:30 बजे आफ्नै घरको धारामा मोटर चलाउने क्रममा करेन्ट लागि पूर्णिमा बस्नेत घाइते भएकी थिइन्। घाइते भएकी उनलाई औषधि उपचारका लागि कोहलपुर मेडिकल कलेज ल्याइएकोमा उपचारको क्रममा 6:35 बजे मृत्यु भएको अस्पताल प्रशासनले घोषणा गरेको थियो। उक्त सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
आगामी आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बजेट 54 अर्ब रुपैयाँले घट्ने भएको छ। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले मंगलबार पत्रकारहरूसँगको भेटमा उक्त कुरा बताएका हुन्। आगामी वर्षको बजेटमा मन्त्रालयले बजेट सिलिङ 1 खर्ब 16 अर्ब रुपैयाँ मात्र रहेको उनको भनाइ छ। चालु आर्थिक वर्षमा 1 खर्ब 67 अर्बको बजेट पाएकोमा आगामी वर्षको बजेट भने 54 अर्बले घटाइने उनले बताए। त्यसैगरी मन्त्रीले सवारी लाइसेन्सको अवधि 10 वर्ष बनाउने तयारी भइरहेको बताए। सर्वसाधारणहरूले धेरै समस्या भोगेकोले 5 वर्षको अवधिलाई बढाएर 10 वर्ष बनाउने तयारी गरेको उनको भनाइ थियो। बर्दियाको राजपुर नगरपालिकाले सशस्त्र द्वन्द्वकालमा बेपत्ता परिवारका व्यक्तिका परिवारलाई मासिक 2000 रुपैयाँ भत्ता दिन थालेको छ। राजपुरका मेयर दिपेश थारूले बेपत्ता 17 जनाका परिवारलाई मासिक 2000 रुपैयाँ भत्ता दिएको जानकारी दिए। आफन्तलाई बेपत्ता पारिएपछि आर्थिक संकटमा रहेका बेपत्ताका परिवारलाई मासिक 2000 भत्ता दिँदा थोरै भए पनि राहत भएको मेयर थारूको भनाइ छ। राजपुर नगरपालिकाले द्वन्द्व पीडितलाई सक्षम बनाउन तालिमदेखि आर्य आर्जनका कार्यक्रम सञ्चालन गर्न 40 लाख रुपैयाँ छुटाएको छ। प्रति व्यक्ति 1 लाख रुपैयाँ बराबरको सहयोग गर्ने बताइएको यो कार्यक्रमलाई तालिमसँगै भैँसी र बाख्रा पालनमा खर्च गर्ने मेयर थारूले बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर थप 136 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1592 जनामा गरिएको परीक्षणमा उक्त संख्यामा संक्रमण देखिएको हो। त्यस्तै सोही अवधिमा 64 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। हाल देशभर 390 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यस्तै नेपालगञ्जमा मंगलबार 7 जनालाई कोरोना देखिएको छ। भारतका विभिन्न ठाउँबाट आएका 117 जनालाई जाँच गर्दा 7 जनामा कोरोना देखिएको हो। उनीहरूलाई नेपालगञ्ज नाकामा जाँच गरिएको थियो। कोरोना देखिएका 7 जना मध्ये 6 जना बाँके र 1 जना दाङ जिल्लाका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिकाका 4 जना, कोहलपुर नगरपालिका र जानकी गाउँपालिकाका 1-1 जना रहेका छन्। उनीहरू भारतको जम्मू काश्मीरबाट आएका हुन्। नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा जनस्वास्थ्य निरीक्षक तेज ओलीले कोरोना देखिएकाहरूमा सामान्य लक्षण देखिएको र आत्तिनु पर्ने अवस्था नरहेको बताउनुभयो।